आफ्नो पसलमा कोरोना आएर यहाँनिर बार बारमा पर्छ कि नचिने मान्छेलाई त।
हो त, यता सबै बन्द गरिदिएर यहाँ बमै रहेछ ग्यासवाला।
उहाँ गयो होइन, उहाँ गयो, कारण के छ नि?
अब यता घुमेर आउनु, त्यही पनि बन्द छ कि सबै यहाँ अहिले।
मेरो झोला भनेर आउँदै के कारण।
मेरो झोला खोइ।
अरू डराउने यहाँ आएको भए पनि डराउने नआउँछ बाहिर।
होइन भन्ने कुरा त आफ्नो चिज आयो भने
केही पनि नबसिन्छ।
यही झोला हो त।
पोखरा महानगरपालिका वार्ड नम्बर 6 लेक साइड स्थित सडकमा अहिले ल्याइसकेको छ कालो कालो झोला।
कालो झोला जुन सडकमा देखिएको झोला शं"कास्पद वस्तु।
सटर जुन छ, तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। अहिले एउटा सटरबाट धुवाँ फुटाउँदै गरेको त्यो शङ्कास्पद वस्तु बाहिर निकालिएको छ। नेपाली सेनाको टोलीले त्यो शङ्कास्पद वस्तु बाहिर निकालेको छ सटरबाट। त्यहाँ धुवाँ फुटाइराखेको छ त्यो झोलामा र त्यो शङ्कास्पद वस्तु फेला परेको स्थानको वरपर।
रोक्नु होला, नजानु होला।
अवधिको पहिलो दिनमा पोखरा लेक साइड जो परेको थियो। नगराउने हे, यहाँ बसेर दिदी घरि यता र उता तनाव गर्ने, यहाँ काम गरेर यो अडियो मलाई यो फोनमा दे. आदरणीय दर्शकहरू, यहाँलाई दृश्यमा देख्न सक्नुहुन्छ यो पोखरा महानगरपालिका वार्ड नम्बर 6को लेक साइडको 41 र 70 नम्बर गल्लीको बिचको भाग हो, जहाँ केही बेर अगाडि मात्रै शङ्कास्पद वस्तु फेला परेको थियो। ल, उताको भिडियो अफ गर न।
अगाडि बढ्नु पर्यो। उताबाट हामीलाई नि खिचिदिनु फ्रन्ट लाइनमा होइन, एकदम निस्क्रिय पार्ने। ए, मेरो श्रीमान अगाडि बस्नु भएको छ देशको लागि भन्छ नि त, अब के गर्नु?
मेरो झोला भनेर आउँदै के कारण।
मेरो झोला खोइ।
अरू डराउने यहाँ आएको भए पनि डराउने नआउँछ बाहिर।
होइन भन्ने कुरा त आफ्नो चिज आयो भने
के
काट्ने।
यही झोला, यही हेर्नु न, यही झोला हो त, के हो त भन्नु।
राख्दियो भने पनि राखिदिनु अप्ठ्यारै पऱ्यो मान्छेले नि राख्नु। अहिले त आफ्नो पसलमा कोरोना आएर यहाँ बार बार्न पर्छ कि नचिने मान्छेलाई त।
उता फेरि पनि उता थियो, फेरि पनि उता ठोकिन जाने भयो, त्यो नाकामा ठोकिने भयो।
ओ
तान्दाखेरि
बाख्ने हेर्नु भाइ त्यो
धुवै हो नि।
अब उताबाट त उता वाल भएतिर के, यतापट्टि घर भयो नि त त्यो नजिकै।
त्यहाँ वाल भयो ठाउँमा क्यारोबिना स्यारोबिना।
झोला भएको मान्छे यहीँ बसेर हेर्दै होला कि त्यो हो नि त्यो मान्छे त्यहीँ हुन्छ फेरि हुनलाई।
त्यो चाहिँ धुवा निस्किरहेको क्या, धुवा निस्किरहेको तल वालको छेउमा लगेको छ। अब त्यो नजिक ल्यायो क्या मलटोभ क्या, त्यसले अब बन्द गर्ने होला। माथिबाट हुबाट तल त्यो बोतल तल हुबाट माथि खसाल्ने वालबाट, अनि आगो लाग्छ जस्तो छ, हेरौँ।
के भन्छ अगाडिकोलाई के हुँदैन रहेछ नि दुईजना त जानु।
त्यसको सेलफोन चाहिँ माथिल्लो सर्दैन,
जति जान्ने म कहिले जान्नु भन्नु
होइन, त्यो त हो, त्यही पनि किनकि आगो लाग्दो
उनीहरूलाई गरेको अब सरकार पत्ता लाग्यो कि
केजीबाट कति केजीको मात्रै कति केजीको भनेर तपाईँले बोल्नु।
त्यो त कति कतिसम्म भन्ने हुन्छ।
त्यो जहाँबाट दुध तान्यो
अनि त दिनुहुन्छ लिएर जानलाई।
हेलो दाइ, हेलो।
बिएसएनएल त पुरै नजिकै ल्यायो ल्याएन।
भनेको त्यो मलाई पोल्यो होइन, त्यसले हल्का एकदम पोल्यो, झन्झना। अनि मैले त फालिदिएँ, अनि त्यो बाहिर निस्केर तुरुन्तै अनि मैले पुलिसलाई फोन गरेँ।
त्योबाट धुवा निस्किरहेको कति बजेको समय हो?
हजुर, त्यही 12 बजे।
खाजा खान आएको?
खाजा होइन, भात खाने बेला हो।
उनी चाहिँ के गर्न आएको उता?
केही गर्न होइन, ऊ झोला राख्न भनेर।
झोला राख्नु।
हजुर, झोला राख्नलाई आएको। मैले अपरिचित मान्छेको झोला राख्दिनँ भने मैले, यो चुनावको बेला छ, केही हुनसक्छ यता नराख्नुहोस् भन्दा भन्दा उसले ढिपी गरेर राखेर हिँडेको।
तपाईँको नाम के अरे सर?
मेरो सन्तोष बहादुर खतिवडा।
त्यस पछाडि कति टाइम?
त्यो भाइको लगभग 10 मिनट काम भयो, त्यो 10 मिनट भ्याइयो। अनि त्यो भाइ गएपछि मलाई खाना खान बोलाएको थियो मेरो म्याडमले। म खाना खान भित्र जान गएँ, तर चाहिँ आधी सटर तानेर गएको थिएँ। अनि भित्र गएर अनि भात खान बसेको, मोबाइल छोडेको, ओहो मैले त त्यहीँ मोबाइल मिसिलाई छोडेछु भनेर गएर मोबाइल लिन आउँदाखेरि भित्र चाहिँ धुवाँ आइरहेको रहेछ। मैले के को धुवाँ आयो भनेको त काउन्टर नेर चाहिँ त्यो राखिराखेको थियो झोला। अनि मैले झिकेर त बाहिर ल्याएर फालिदिन्छु भनेर उचालेको, झोला पनि गरुङ्गै थियो। अनि झोला अन्त त्यो धुवाँ निस्केर सर यस्तो पोल्यो परपर, अनि मैले फ्याट्ट त्यहीँ छोडिदिएर अनि बाहिर निस्केँ।
अहिले कहाँ गएर आएर रहेछन् तिनी? अहिले के बुझ्नुभयो?
अहिले त्यो थाहा छैन मलाई कहाँ गएर आएको।